दर्शकवृन्द, AP1 business and travel टेलिभिजनको प्रस्तुति कार्यक्रम विकास बहसमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विकास सम्बन्धी विभिन्न व्यक्तित्वहरूलाई यस कार्यक्रममा निम्त्याएर बहस गर्ने कार्यक्रम हो यो। यसै सन्दर्भमा आज हामीले सुनकोशी मरिन डाईभर्सनका आयोजना प्रमुख सुशील आचार्यज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
यो राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको आयोजना प्रमुखको जिम्मेवारी पाउनु भएको छ यहाँले। यहाँले भनिदिनुहोस्, यो काम कतिको उत्साहका साथ अगाडि बढिरहेको छ?
यो काम यो आयोजना जसरी राज्यले प्राथमिकतामा दिएर राष्ट्रिय गौरवको रूपमा यसलाई अलिकति राष्ट्रिय महत्त्वको रूपमा राज्यले राखेको छ र त्यो आयोजनाको अहिले तयारी चरणमा हामीले काम गर्नु पाउनु पनि एउटा हाम्रो व्यक्ति विकास अथवा क्षमता विकास अथवा सिप विकासको हिसाबले पनि अवसर हो र त्यहाँ काम देखाउनु पर्ने, मलाई काम देखाउनु पाउनु पनि अर्को अवसर हो मलाई। र अहिले योजना तयारी चरणमा हामीले निरन्तर लागिरहेछौँ र योजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भइसकेको छ र त्यो स्वीकृत पनि भइसकेको छ। र अहिले हामी जग्गा प्राप्तिको यो प्रक्रियामा पनि धेरै नै अगाडि छौँ र अब अलिकति मूल्याङ्कन सम्पन्न हुन बाँकी छ, त्यो पनि सम्पन्न हुने चरणमा छ। त्यो छलफल भइरहेछ मूल्याङ्कन समितिका पदाधिकारीज्यूहरू सरोकारहरूसँग। त्यस्तै अर्को विस्तृत वातावरणीय अध्ययन प्रतिवेदन इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट रिपोर्ट पनि हामीले सम्पन्न गरेर स्वीकृतिको लागि वन तथा वातावरण मन्त्रालयमा पेश गरेका छौँ। वन तथा वातावरण मन्त्रालयबाट यो वातावरण सम्बन्धी ऐन कानुन अनुसार गर्नुपर्ने प्रक्रियाहरूमा उहाँहरू यो प्रक्रिया अनुसारै अगाडि बढिरहेको छ र यो सार्वजनिक यो सुझावको लागि भोलि पर्सितिर सूचना पनि निस्कँदैछ। यो प्रतिवेदन पाइने ठाउँहरू, त्यो प्रतिवेदनको संक्षिप्त बेहोराहरू खुलाएर र यसका अन्य कुराहरू, यसका यो र मेन यसको head house, tunnel, power house अहिले हामीले यो फर्स्ट फेजमा यी कम्पोनेन्टहरूलाई अगाडि बढाएका छौँ। र टनेल चाहिँ अलिकति विशेष जटिल प्रकृतिको निर्माण कार्य भएको, जमिन मुनि भएको र त्यसका जोखिम पक्षहरू बढी भएको हुनाले त्यसको अलि सम्भव भएसम्म भौगोलिक अध्ययन अलि राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यो अध्ययन पनि हामीले सम्पन्न गरिसकेका छौँ। र त्यो क्षेत्रको टोपोग्राफी, त्यहाँको चट्टानको प्रकृति अनुसार, भूबनौट अनुसार हामीले अर्को कन्भेन्सनल जुन हाम्रो परम्परागत तरिकाले यो गन पाउडर विस्फोटन युज गरेर टनेल बनाउने प्रविधि थियो, त्यो प्रविधिले त्यहाँ बनाउन अलिकति सम्भव देखेन, अलिक टनेल बनाउने ठाउँ नभएको हुनाले। र त्यहाँ पनि हामीले अर्को यो टनेल बोरिङ मेसिन युज गरेर नै टनेल बनाउनु पर्नेछ। त्यसको पनि हामीले डिजाइन कामहरू गरिरहेका छौँ अहिले।
के छ यसको लागत एस्टिमेट बनिसक्यो? डिपिआर त बनिसक्यो के अरे?
विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन हाम्रो स्वीकृत भइसकेको छ। यसको यो जग्गा प्राप्ति, यो अहिले हेड होस, टनेल, अर्को त्योसँग सम्बन्धित संरचनाहरू, ट्रान्समिसन लाइन, पावर हाउस, यी सबैको हामीले एक चरणको अध्ययन कार्य सम्पन्न गरेर हामीले लागत अनुमान गरेका छौँ। र अहिलेको हाम्रो लागत अनुमान अनुसार यसलाई करिब 46 अरब जति लाग्ने देखिन्छ। तर यो विस्तृत इन्जिनियरिङ कार्य अब यो कार्यान्वयनमा जाँदाखेरि यसका अझ विस्तृत रूपमा यी डाटाहरूलाई समेत प्रयोग गरेर अलिकति विस्तृत रूपमा हेर्दाखेरि अलिकति तलमाथि, माथि त हुँदैन, अलिकति केही तल हुन्छ भन्ने पनि सम्भावना छ।
लगभग 46 अरबको लगानीमा राष्ट्रिय गौरवको आयोजना भनेर मरिन खोलाको चाहिँ सरी सुनकोशीको पानी चाहिँ यहाँहरूले मरिन खोलामा लगेर हाल्दै हुनुहुन्छ।
हजुर,
लगभग 13 किलोमिटर सुरुङ खनेर यहाँहरूले लानुहुन्छ। यो यसरी पानी लगे पछाडि फाइदा के हुन्छ नेपाललाई? यसले विकास र समृद्धि कसरी ल्याउँछ त्यसको?
यो पानी यो चाहिँ मुख्यतः यो सिँचाइ परियोजना हो र आयोजनाको मुख्य उद्देश्य यो हाम्रो 2 नम्बर प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको नेट 1,22,000 हेक्टर, ग्रस त 1,70,000 हेक्टरभन्दा बढी छ को हेक्टर जमिनमा हामीले बाह्रै महिना किसानहरूले चाहेको समयमा सिँचाइ सुविधा उपलब्ध गराउनु हो। जुन 2 नम्बर प्रदेशमा अब यो अहिले पानीको समस्या छ, अलिकति सुक्खापन बढिरहेछ, त्यसले यो परियोजनाले केही हदसम्म समाधान गर्नेछ। अहिले भइरहेको यो बागमती सिँचाइ योजनाको पूर्वाधारलाई समेत हामीले उपयोग गर्नेछौँ र थप जमिनमा त्यो विस्तार गरिनेछ। र अब अहिले त्यहाँ रेनफेड र अब थोरै मात्र सिँचाइ सुविधा पुगेको ठाउँमा 1,22,000 हेक्टरमा बाह्रै महिना किसानले चाहेको टाइम बेलामा यो पानी पुर्याउँदाखेरि र जबकि ती ठाउँहरूमा अन्य पूर्वाधार चाहिँ विकास भइसकेको छ, जुन कृषिको लागि चाहिने अन्य सडक भयो, अरू कृषि सम्बन्धी सर्भिस सेन्टरहरू भयो, किसानहरूको नुहाउ भयो, अब कृषिमा लगानी गर्नको लागि यो फाइनेन्सिङ इन्स्टिट्युसनहरू सबै कृषिका अन्य पूर्वाधारहरू विकास भइसकेको छ। सिर्फ हामीले देखेको समस्या रिलायबल भरपर्दो यो सिँचाइको लागि पानी हो र त्यो पानी त्यहाँ पुगेपछि किसानहरू पानी आउँछ भन्ने विश्वस्त भएपछि आफै क्रप प्लान गर्छ, सिक्दै जान्छन्। त्यसमा चाहिँ हाम्रो राज्यलेबाट पनि कृषि सम्बन्धी सर्भिसहरू थप प्रभाव हुन्छ। त्यो हुनाले यसले ती जिल्लाको अथवा 2 नम्बर प्रदेशको मात्र नभएर देशकै यसले आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हाम्रो अर्जुनको निष्कर्ष छ।
यहाँहरूले सुनकोसीबाट कति पानी लानुहुन्छ?
सुनकोसीबाट हामी 67 मिटर क्युब प्रति सेकेन्ड पानी लान्छौँ। सुनकोसीको पानी एकदमै सुक्खा समयमा पनि लगभग 50, सुक्खा महिनामा पनि 85 मिटर क्युब प्रति सेकेन्ड रहेको छ। त्यो हुनाले हाम्रो अहिले प्रचलित वातावरण सम्बन्धी ऐनअनुसार खोलाको 10% छोड्नुपर्ने हो, तर त्यहाँ हामी 10%भन्दा बढी छोड्न गइरहेका छौँ।
जस्तो अहिले अब बर्खाको सिजन छ, सुनकोसीको पानी व्यापक बढेको छ।
हजुर हजुर।
जनताको एउटा गुनासो के छ भने बाढी धेरै ठुलो बढेको बेलामा चाहिँ पानी डाइभर्सनबाट जाँदैन, त्यसले गर्दाखेरि डाइभर्सनको जो ड्यामभन्दा सुनकोसीको ड्यामभन्दा तलतिरको चाहिँ भूभागलाई बर्खाको बेलामा चाहिँ अलिक बढी असर गर्छ भन्ने खालको एउटा गुनासो पनि छ। त्यस्तो समस्या आउने के छ?
कुनै पनि आयोजनाले अब यो नकारात्मक प्रभाव त पार्नु हुँदैन, पार्ने भए पनि त्यसलाई न्यूनीकरण गर्नुपर्छ। त्यो अहिले तयारीकै चरणमा पनि त्यो कुराहरूलाई सम्भावित नकारात्मक असरहरूलाई न्यूनीकरणका उपायहरू अपनाउनुपर्छ। र सुनकोसीमा जुन खुर्कोटभन्दा 1 किलोमिटर माथि जुन हामी ब्यारेज बनाउँछौँ, ब्यारेजबाट 67 मिटर क्युब पानी हामी डाइभर्ट गर्छौँ। अलिकति बालुवा फाल्नको लागि हामी 8 मिटर क्युब बढी नै डाइभर्ट गर्छौँ, तर खास टनलबाट 67 मिटर क्युब पानी लैजान्छौँ। त्यसको बाँकी रहेको पानी डाउन स्ट्रिम नै जान्छ। अब अहिले बर्खामा जति क्षति पुर्याएको छ सुनकोसी नदीले, हाम्रो ब्यारेजको कारणले अरू क्षति पुर्याउँदैन, बरु ब्यारेजको कारणले हामी केही प्रोटेक्सनका कामहरू अब प्रभावित ठाउँहरूमा हाम्रै आयोजनाले प्रभाव पारेको ठाउँमा त हाम्रै स्कोपभित्र पर्छ। अन्य कुरा अन्य विषयहरू पनि सामाजिक यो वातावरणीय सामाजिक दायित्व अन्तर्गत सान्दर्भिक भयो भने अझ हामी थप संरक्षणका कामहरू गर्छौँ। त्यो हुनाले थप नोक्सानी पार्छ जस्तो मलाई लाग्दैन।
यो त्यो ड्यामभन्दा मुनिको समस्या एउटा भयो, त्यसभन्दा माथितिर जुन डुबान क्षेत्रमा पर्छन् त्यसको पनि अर्को खालको एउटा समस्या छ।
हजुर,
यो कति मिटरसम्म त्यो के अरे पानीको सतहको चाहिँ हाइट बढ्ने हो र त्यसले कति कति परसम्म चाहिँ यो बस्ती जमिनहरूलाई चाहिँ असर गर्छ, यसको समाधानको चाहिँ यो योजना के बनाउनु भएको छ यहाँहरूले?
त्यो चाहिँ यसले पार्ने महत्त्वपूर्ण यो नकारात्मक असर भनौँ न, वातावरणीय नकारात्मक असर चाहिँ एउटा त्यो रहेको छ यो योजनाको। हाम्रो अहिलेको पानी यो 12 मिटर माथि पानीको सतह हामी राइज गर्दैछौँ र पोन्ड लेभल हाम्रो 474 मिटरमा कायम गर्दैछौँ, जसको कारणले गर्दाखेरि सुनकोसी क्षेत्रमा 6 किलोमिटर र तामाकोसीतिर 8 किलोमिटर चाहिँ सम्मको भूभाग डुबान हुँदैछ। योजनाको यो अब सञ्चालनको अवस्थामा पानी भर्दाखेरि र त्यो डुबानको कारणले गर्दाखेरि खेतीयोग्य जमिन, व्यक्तिका खेतीयोग्य जमिन, केही घरहरू अलिकति विस्थापित हुन गइरहेका छन् र केही झुलुङ्गे पुलहरू, 3टा झुलुङ्गे पुल अनि खानेपानीका ती पम्पिङ स्टेसनहरूलाई हामीले स्थानान्तरण गर्नुपर्नेछ, पुनर्निर्माण गर्नुपर्नेछ र ती के के हाम्रो योजनाको यो सुनकोशी मरिनको डुबानको कारणले कस्ता कुन कुन पूर्वाधारहरू, कुन कुन व्यक्तिका घरहरू, कस कसका जमिनहरूमा क्षति पुग्छ भन्ने विस्तृत विवरण हामीले फिल्डबाट सबै सङ्कलन गरिसकेका छौँ, लिइसकेका छौँ। र त्यस सन्दर्भमा हामीले एकचोटि यो वातावरणीय अध्ययन प्रतिवेदनको सन्दर्भमा सार्वजनिक सुनवाई पनि गरेका थियौँ। र सार्वजनिक सुनवाई हामीले कुसुमटारमा गऱ्यौँ भने त्यो ठाउँमा पनि हामी एउटा अर्को छलफल कार्यक्रम पनि गर्दैछौँ। र ती कामहरू जग्गाको घरको हामी मुआब्जा दिएर, उचित मुआब्जा दिएर उहाँहरूलाई कम्पेन्सेट गर्नेछौँ भने अन्य पूर्वाधारहरू जस्तो त्यो पम्पिङ स्टेसनहरू, खानेपानीको पम्पिङ स्टेसनहरू, तिनीहरूलाई चाहिँ हामी पुनर्स्थापना नै गर्नेछौँ त्यो सञ्चालन गर्नुभन्दा पहिले, ताकि त्यहाँबाट प्रभावित व्यक्तिहरू जसले जमिन घर गुमाउनुहुन्छ उहाँहरूको जीवनस्तर चाहिँ अहिले योजना अगाडिको भन्दा योजना पश्चातको जीवनस्तर, उहाँहरूको जनजीविकाका ती विषयहरू अझ सुदृढ र अझ अलिकति राम्रो अवस्थामा होस् भन्ने हाम्रो चाहना र हाम्रो भनौँ न नीति रहेको छ।
यो सिँचाइभन्दा बाहेक यो पानीको अरू कुन कुन काममा प्रयोग हुने सम्भावना छ?
अब मुख्य सिँचाइ, यसको मुख्य उद्देश्य सिँचाइ भए पनि सुनकोशी नदीबाट मरिन नदीमा पानी खसाल्दाखेरि 64 मिटर हामीलाई एउटा प्राकृतिक रूपमा हेड उपलब्ध भएको छ। त्यो हेडलाई हामी 28.62 मेगावाटमा विद्युत उत्पादन गर्नेछौँ। अब जसरी पानी एकनासले वर्षैभरि 67 मिटर क्युब डाइभर्ट हुन्छ, त्यो हुनाले विद्युत पनि हाम्रो अन्य रन अफ रिभर जस्तो फ्लक्चुएट नभइकन वर्षैभरि एकनासले एउटा उत्पादन हुनेछ, त्यो 28.62 मेगावाट एउटा महत्त्वपूर्ण फाइदा त्यो छ। र त्यो पानी लगेर मरिन नदीमा मिसाउँदाखेरि अब मरिनको यो प्रोटेक्सनहरू अब केही थप नोक्सानी त दिँदैनौँ। अहिले भइरहेको नदी नियन्त्रण अथवा नदी कटानका कुराहरूलाई नै रोकथामको लागि र त्यहाँका मरिन भ्यालीको जमिनमा सिँचाइ पूर्वाधार विकास गर्नको लागि त्यो योजना नै हामीले बनाइसकेका छौँ। एउटा मरिन बेसिन मास्टर प्लान बनाइसकेका छौँ। त्यस्तै यो सुनकोशीमा जुन ठुलो जलाशय बन्छ, त्यो जलाशय अब हाइवेको छेउमा, यतापट्टि बिपी हाइवेको छेउमा, उतापट्टि यो मन्थली जाने हाइवेको छेउमा, मदन भण्डारी जानको छेउमा पर्छ।
मदन भण्डारी।
र त्यो ठुलो जलाशयलाई एउटा मनोरञ्जन, एउटा रिक्रिएसनल सेन्टर डुङ्गाबाट होस् अथवा अन्य मनोरञ्जनात्मक हामीले त्यहाँ क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ। त्यस्तै जलाशयको वरिपरि अलिकति गार्डनिङहरू र ल्यान्डस्केपिङहरू मिलाएर ब्युटिफिकेसन गरेर ताकि मान्छेलाई त्यहाँ बसौँ बसौँ जस्तो लाग्ने किसिमको एउटा पार्क पनि हामीले सोचेका छौँ। र त्यो जलाशयलाई चाहिँ यो मत्स्य पालनको रूपमा पनि युज गर्न प्रमोट गर्ने हाम्रो योजना छ।
त्यो भयो एउटा सम्भावित चाहिँ हुन सक्ने कुराहरू भए।
हजुर
मुख्य कुरा चाहिँ सिँचाइ र जलविद्युत चाहिँ अहिलेको प्रमुख चाहिँ त्यहाँबाट प्राप्त हुने त्यो तत्काल हामीको यो योजनाको चाहिँ मुख्य लक्ष्य त्यो हुने भयो।
हजुर
अब त्यसरी जाँदाखेरि सुनकोशी नदीको पानी मरिनमा गएर चाहिँ बग्न थालिसके पछाडि मरिन क्षेत्रलाई चाहिँ त्यसले अलि बढी असर गर्ने कटान लगायतका चाहिँ कुराहरू मरिनले त्यसलाई चाहिँ अलिक सदुपयोग गर्न भन्दा पनि बढी त्यसको क्षति नै बेहोर्नुपर्ने हो कि भन्ने खालको गुनासो आइरहेको छ।
हजुर। मरिन नदीमा अहिले जुन बर्सातको मनसुन समयमा पनि ठुलो बाढी आउँछ। त्यो ठुलो बाढी आएको समयमा अहिले ठुलो बाढीले जे नोक्सानी पारेको छ, अब त्यो नोक्सानी त एक साइड भयो, त्यसमा हाम्रो 67 मिटरको पानी मात्र थपिने हो। अब त्यो कारणले गर्दा थप नोक्सानीहरू केही अब त्यो चाहिँ
होइन, मैले यहाँलाई कहाँनिर चाहिँ जोड्न खोजेको भने जस्तो बर्खामा बाढी आउँछ, हिउँदोमा चाहिँ लगभग लगभग तर्न सक्ने गाईबस्तु मान्छेहरूले तर्न सक्ने अवस्थाको पानी हुन्छ।
हजुर हजुर।
अब यहाँहरूले चाहिँ सुनकोशीको पानी ल्याएर त्यहाँ खनाइसके पछाडि त बाह्रै महिना चाहिँ जनताहरूले तर्न सक्ने भए, गाईबस्तुले पनि तर्न सक्ने भए भनेपछि खोला वारी र पारीका चाहिँ जनताहरूको जुन एउटा चाहिँ वारी घर पारी चाहिँ बारी खेतहरू अनि आउने जाने जुन एउटा चाहिँ सहजता थियो हिउँदको समयमा त्यो बन्द हुने हो। यसलाई कसरी समाधान गर्नुहुन्छ यहाँहरूले?
त्यो चाहिँ अर्को एउटा असर रहेको छ। त्यो अघि मैले भने बाढी थप नोक्सानीको चाहिँ हामीले रिभर टेन्डिङ एउटा नदी नियन्त्रणका प्लानहरू बनाइसकेका छौँ। अर्को अब सुक्खा समयमा अहिले मरिनमा बर्खामा ठुलो भयो भने हिउँदको समयमा चाहिँ मरिन खोला पनि सुक्खै रहेको छ र 67 मिटर पानी थपिँदाखेरि त्यो क्षेत्रमा अलिकति रसिलो त हुन्छ, उहाँले त्यो क्षेत्रका किसानहरूले पनि मजासँग पानी त प्रयोग गर्न सक्नुहुन्छ। अर्को यहाँले भने जस्तै यो दायाँ बायाँ नदीको यो क्रसिङमा भनौँ न बाटोको सन्दर्भमा उपयोग गर्दा यो चरीचरनमा वस्तु भएको गाई बस्तुलाई अहिले सहजताका साथ हिउँदको समयमा वारिपारी गर्थे, त्यस्तो स्थिति चाहिँ त्यहाँ त्यो अलिकति अवरुद्ध हुन्छ। त्यसको लागि मूल मूल बाटोहरूमा हामीले पहिचान गरेको 10वटा जति ठाउँहरूमा चाहिँ अब एउटा अलिकति पुलहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले एउटा पहिचान मात्र गरेका छौँ।
त्यो यहाँको यो अहिलेको योजनाभित्र त्यो त छैन होला,
त्यो चाहिँ अहिलेको योजनाभित्र र अहिलेको लागतभित्र चाहिँ त्यो छैन,
जस्तो गर्नुपर्ने आवश्यकता छ।
गर्नुपर्ने आवश्यकता छ र पहिचान गरेका छौँ र त्यो बनाउनु नै पर्छ। त्यो
यहाँलाई के लाग्छ, यो यति धेरै खर्च गरेर यत्रो ठुलो मात्रामा राष्ट्रिय योजनाको, राष्ट्रिय गौरवको योजनाको चाहिँ एउटा चाहिँ आयोजना गरेर पानी पहरबाट भित्रबाट पानी लिएर गएर चाहिँ हालिँदैछ त्यहाँ, त्यो नेपालले त्यो लगानी अनुसारको चाहिँ प्रतिफल प्राप्त गर्न सक्छ कि त्यो प्रत्युत्पादक बढी हुने हो कि भन्ने एउटा खालको चाहिँ छ।
अब त्यो अहिलेको लगानी र त्यसबाट हुने फाइदाहरू, अब मुख्य फाइदा भने चाहिँ के हो, हाइड्रो पावर त सानो फाइदा हो, 28.62 मेगावाट जुन एक रासले निस्किन्छ त्यो त सानो फाइदा हो, त्यो देखिने फाइदा हो। अप्रत्यक्ष रूपमा नदेखिने फाइदा चाहिँ कृषिबाटै हो। तपाईँ 1,22,000 हेक्टर जमिनमा थोरै मात्र कृषि उत्पादन बढ्यो भने त्यो 5वटा जिल्लाहरूको किसानहरूको अलिकति आय, उहाँले आय स्रोत कृषि उत्पादनबाट बढाउन सक्नुभयो भने त्यसको राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान हुन्छ र महत्त्वपूर्ण फाइदा हुन्छ। हामीले एकदमै लोवर साइडबाट कन्जर्भेटिभ भएर हिसाब गर्दाखेरि पनि कृषिको बेनिफिट यो सिँचाइ सेवा त्यो मरिन पश्चात उपलब्ध गराउँदा कृषिबाट हुने बेनिफिट चाहिँ फाइदा चाहिँ यो लागतको तुलनामा धेरै धेरै नै छ र यो म विश्वस्त छु कि यो योजना चाहिँ देशको लागि चाहिँ आर्थिक हिसाबले पनि यो महत्त्वपूर्ण योजना हो, आर्थिक विकासको लागि पनि। अब
राजनीतिक यो त्यहाँको स्थानीय राजनीतिक स्तरबाट अब त्यो गाउँपालिकामा त्यहाँका सम्बन्धित सरकारवालाहरूबाट यो अवरोध र सहयोग सरसहयोग कतिको पाउनु भएको छ यहाँले यो आयोजना यो कामको सिलसिलामा?
आयोजनाको कामको सन्दर्भमा अब त्यो सिन्धुली जिल्लाको स्थानीय हाम्रो गाउँपालिकाका अध्यक्षज्यूहरू, मेयरज्यूहरू, प्रदेश सभासदज्यूहरू, यो प्रतिनिधि सभाका सभासदज्यूहरू, अन्य जनप्रतिनिधिज्यूहरू सबैसँग हामीले इन्टरेक्सनहरू बेला बखतमा गरिरहेका छौँ र विशेष गरेर हाम्रो मान्यज्यूहरूबाट, प्रदेशको र प्रतिनिधि सभाको मान्यज्यूहरूबाट हामीले महत्त्वपूर्ण सल्लाहहरू, फिडब्याकहरू, सुझाव, सहयोग पाइरहेका छौँ। र त्यही कारणले गर्दा नि अब त्यो स्केलको योजना अलिकति चाँडै नै हामीले अलिकति तयारी राम्रोसँग गरेर हामी तत्कालै कार्यान्वयनमा अथवा यो इम्प्लिमेन्टेसनमा जाने अवस्थामा आउन लाग्यो कि जस्तो लाग्छ। उहाँहरूकै सहयोग सल्लाह हामीले महत्त्व राम्रोसँग एकदम सकारात्मक तरिकाले पाइरहेका छौँ।
यहाँहरूले चाहिँ जुन यो डाइभर्सनको चाहिँ जुन पावर हाउस बिजुली निकाल्नको लागि पावर हाउस बनाउन गइरहनु भएको छ, त्यो स्थानमा चाहिँ अहिले धरान चतराबाट चाहिँ हेटौँडासम्मको जुन मदन भण्डारी हाइवे पनि त्यही बाटोमा पर्छ, त्यसलाई असर गर्दैन? त्यसले कतिको असर गर्छ, त्यसको कसरी त्यसको वैकल्पिक उपाय के सोच्नु भएको छ?
मदन भण्डारी राजमार्ग जुन यो धरान हेटौँडा राजमार्गको यो सिन्धुलीबाट हेटौँडासम्म जाने खण्डमै हाम्रो पावर हाउस पर्छ। सर्फ ट्याङ्क बाटोबाट माथितिर पर्छ भने पावर हाउस तलतिर पर्छ, बिचबाट बाटो गइरहेछ र बाटोमै पेन स्टक पर्छ। त्यो पेन स्टक पर्ने ठाउँमा हामी पुल बनाउँदैछौँ। त्यही भएर त्यो अहिले निर्माणको समयमा हामीले त्यो बाटो नै अलिकति 200-300 मिटर बाटो नै उपयोग गर्नुपर्ने हुनाले हामी डाइभर्सनको प्लान बनाएका छौँ, डाइभर्सन योजना नक्सा बनाइसकेका छौँ र योजना सम्पन्न भइसके पश्चात, यो निर्माण सम्पन्न भइसकेपछि पश्चात भने अहिलेकै अलिमेन्टलाई हामीले स्थायी रूपमा दिन मिल्ने गरी योजना बनाएका छौँ, लेआउट प्लानहरू तयार गरेका छौँ। र अहिले निर्माणको समयमा चाहिँ अब टिभीएम मेसिन नै त्यो बाटोको छेउबाट घुसाउनु पर्ने अवस्था छ। त्यो हुनाले यो अलिकति बाटोलाई चाहिँ हामीले डाइभर्सन गर्नै पर्ने हुन्छ र त्यो हामी नै गर्नको लागि योजना पनि बनाएका छौँ।
बाटो डाइभर्सन गर्ने भनेपछि त्यो खण्डको अहिले जुन निर्माण कार्य भइरहेको छ मदन भण्डारी हाइवेको राजमार्गको, त्यो खण्ड चाहिँ अहिले केही समयको लागि स्थगित हुने भयो।
यो विशेष गरेर अहिलेको मरिनमाको यो पुलबाट अप स्ट्रिम त्यो एउटा खोलासम्मको खण्ड चाहिँ अलिकति त्यहाँ डिस्टर्बै हुन्छ। त्यो खण्ड चाहिँ अहिले चाहिँ त्यसलाई हामी यो त्यो बाटोको आयोजना कार्यालय सडक विभागलाई नै हामी अनुरोध गर्दैछौँ, त्यो खण्डमा चाहिँ अहिले अरू थायी संरचनाहरू अन्य नबनाऊ, थायी संरचना हुनाले पिच नगर्नलाई, अब त्यो निर्माणकै काममा उपयोग गर्नुपर्ने हुनाले।
यो उतापट्टि सुनकोशी नदी साइडमा, खुरकोट साइडमा जहाँ ड्याम बन्छ यहाँहरूको, त्यो ड्यामले ड्यामभन्दा पारी उता रामेछापपट्टि मध्य पहाडी लोकमार्ग बनिराखेको छ, त्यो पनि अलि तलै छ।
हजुर,
र अहिले बिपी हाइवे जुन खुरकोट साइडमा छ त्यो पनि तलै छ। यो बिपी हाइवेको बाटो र उतापट्टि मध्य पहाडी लोकमार्गको बाटोलाई ड्यामले कुर्दैन, कतिको असर गर्छ?
ती बाटोहरूलाई असर गर्छ। बिपी राजमार्गको चाहिँ 425 मिटर बाटो चाहिँ हामीले संरचना निर्माणमै प्रयोग गर्नुपर्ने भएको छ। त्यो बाटोमाथि नै संरचना, बाटोकै अलिगमेन्टमा संरचनाहरू पर्छ र 475 मिटर चाहिँ त्यो डुबानमा पर्दैछ। त्यही हुनाले करिब 900 मिटर बाटो चाहिँ हाम्रो त्यो रोडले डिस्टर्ब गर्छ। तर रोडको त्यो ग्रेडहरू अलिगमेन्टहरू मिलाउँदाखेरि फेरि त्यहाँ जमिन एकदमै भिरालो प्रकृतिको छ। करिब 2 किलोमिटर बाटो चाहिँ सिफ्ट गर्नुपर्छ त्यो भालु खोलाबाट। र यता मध्यपहाडी राजमार्गको त माथि नै गएको छ, अलिक हाम्रो डुबानमा पर्दैन। यो खुरकोट मन्थली सडक जुन जिल्ला सदरमुकाम जोड्ने सडक छ त्यो चाहिँ 40 मिटर चाहिँ डुबानमा पर्छ। अहिले यो 474 मिटर गर्दा 474 मिटर पोइन्ट लेभलको हिसाबले र 2 मिटर फ्रीबोर्ड हामीले बिपी राजमार्गमा र अन्य बसोबास सार्दा खेती सार्दा 2 मिटर फ्रीबोर्डको हिसाब गरेका छौँ। 476 मिटरभित्र पर्नेलाई सबै हामीले हटाउनुपर्छ भनेर त्यो तथ्याङ्कहरू हामीले त्यही अनुसार योजना बनाएका छौँ। त्यो गर्दा चाहिँ त्यहाँ 1 किलोमिटर बाटो सिफ्ट गर्नुपर्छ। तर त्यो अपरेसनको त्यो खुरकोट मन्थली बाटो चाहिँ अपरेसनको बेला मात्र हुनाले तत्कालै गर्नुपर्ने अवस्था छैन। अपरेसनमा आउनलाई योजनालाई 4-5 वर्ष लाग्छ, त्यस बेलासम्म गर्दा नै हुन्छ। यो बिपी राजमार्ग चाहिँ हामीले हेडवर्क्स निर्माण सुरु गर्न साथ सिफ्ट गर्नुपर्नेछ। यस सन्दर्भमा हिजो हाम्रो सडक विभागमा मिटिङ पनि भएको थियो।
बल्ल बल्ल भनेको बिपी हाइवेमा अब कुद्ने सपनालाई केही समयको लागि स्थगित हुने भयो। त्यो बाटो बनाइनलाई फेरि डाइभर्सन आएपछि त फेरि धुलो, फेरि उही समस्या
होइन बाटो होइन, डाइभर्स बिपी राजमार्ग चाहिँ डाइभर्सन होइन, थायी रूपमै सिफ्ट गर्नुपर्छ। थायी रूपमै गर्नुपर्ने हुनाले त्यो डाइभर्सन होइन, थायी रूपमै 2 किलोमिटर सिफ्ट गर्नुपर्छ।
थायी रूपै सिफ्ट हुने
त्यो हुनाले त्यो अब नेसनल हाइवे 2 किलोमिटर चाहिँ सिफ्ट हुनुपर्छ। न अन्य यो ट्राफिकलाई अथवा मान्छेको आवत जावतलाई डिस्टर्ब गरेर त अहिले हामी त्यो हाम्रो डिस्टर्ब नहुने गरेर हामीले निर्माणको यो सिक्वेन्सहरू बनाउनुपर्छ।
भनेपछि जापान सरकारको सहयोगमा निर्माण भएको बिपी हाइवे भएको हुनाले त्यसमा केही कुटनीतिक समस्याहरू आउने सम्भावना छ कि छैन?
त्यो अब जापानिज सहयोगमा बनेको फेरि डिजाइन फिचर नै अन्य हाइवेको भन्दा अलिकति फरक छ बिपी राजमार्गको। त्यो उहाँहरूलाई समन्वय गरेर यो जाइका नियोगसँगै समन्वय गरेर त्यस्तै किसिमको डिजाइनहरू र उहाँहरूकै परामर्शमा त्यो बनाउँदाखेरि राम्रो हुन्छ। त्यो कुटनीतिक अथवा हाइवेको जुन हाइवेको बाँकी अन्य पार्टको 160 किलोमिटरमा 158 किलोमिटरको फिचर जस्तो छ, 2 किलोमिटरको पनि सिमिलर उस्तै फिचर राख्नलाई उहाँहरूसँगै समन्वय गर्नुपर्छ र त्यो समन्वय पनि गर्छौँ हामी।
यस्ता योजनाहरू अन्त कहाँ कहाँमा निर्माण भइरहेका छन् देशका अन्य भागहरूमा कतै यति?
अब यो डाइभर्सन योजनाहरू चाहिँ अब विशेष गरेर सिँचाइको लागि डाइभर्सन योजनाहरू चाहिँ जुन नदी बेसिनमा पानी खेर गइरहेछ, पानी बढी छ र जुन नदी बेसिनमा पानी कम छ, सिँचाइको लागि पूर्वाधार भए पनि नभए पनि पानी कम छ, सम्भावित जमिनहरूमा सिँचाइ सुविधा पुर्याउनको लागि त्यस्तो ठाउँमा यो एउटा नदीको पानी बढी भएको पानी अर्को नदीमा स्थानान्तरण गर्ने हो। र यस्ता योजनाहरू हाम्रो धेरै पहिचान चाहिँ भइसकेका छन्। पूर्वमा जस्तो तमोर चिस्याङ छ, त्यस्तै हाम्रो त्यहीँ सिन्धुली अथवा 2 नम्बर प्रदेशकै लागि यो सुनकोशी कमला भनेर अब सुनकोशी नदीकै पानी कमलामा झार्ने अर्को योजना छ। अहिले हाम्रो कार्यान्वयन हुन लगेको सुनकोशी मरिन भयो।
त्यस्तै अर्को शक्तिखोर, यो त्रिशुली शक्तिखोर चितवनमा त्यो पनि छ। यो नवलपरासीमा एउटा पनि पहिचान भएको छ। त्यस्तै अहिले डिटेल नै सम्भाव्यता अध्ययन भइरहेको कालीगण्डकी तिनाउ डाइभर्सन छ, अनि नौमुरी कपिलवस्तु डाइभर्सन अर्को छ, अनि यो दाङको लागि माडी दाङ डाइभर्सन छ र कैलालीको लागि कर्णाली कैलाली डाइभर्सन छ। यी योजनाहरू हाम्रो यो सिँचाइ गुरु योजनाले पनि पहिचान गरेको छ र विभिन्न मल्टी क्राइटेरिया एनालाइसिसबाट कुन योजनाले पहिला प्राथमिकता पाउनुपर्छ, अलिकति आकर्षक योजना नै सुरुमा निर्माण हुने भयो। त्यही हुनाले त्यो मल्टी क्राइटेरिया एनालाइसिसबाट चाहिँ यो सुनकोशी मरिन नै सबभन्दा आकर्षक देखेको हुनाले सुनकोशी मरिन र सुनको के अरे भेरीबाबै आकर्षक देखिएको हुनाले भेरीबाबै चाहिँ अहिले टनेल सिद्धिएर हेडवर्क्स निर्माण चरणमा छ भने हामी चाहिँ अब निर्माण गर्न कार्यान्वयन गर्न गइरहेका छौँ। भेरीबाबैमा पनि यो टनेल बोरिङ मेसिनबाट हाम्रो लक्षित समय र यो कन्ट्र्याक्ट प्राइसभन्दा कममै टनेलको निर्माण कार्य सम्पन्न भएको छ र अहिले हेडवर्क्स निर्माण भइरहेको छ र हामी पनि त्यो यो सुनकोशी मरिनमा नै उस्तै प्रकृतिको योजना र उही प्रविधि प्रयोग गर्दैछौँ।
यो प्राकृतिक संरचना र पर्यावरणलाई चाहिँ अलिक क्षति बनायो भन्ने गुनासो आइरहेको छ। जस्तै त्यसलाई न्यूनीकरण गर्ने केही योजनाहरू छ, आएका छन् योजनाहरू?
प्राकृतिक यो अब कुनै पनि अब विकास निर्माण अब त्यो प्रकृतिमा गएर टनेल बनाउँदा होस् अथवा त्यत्रो गहिरो खन्दाखेरि पानी नै डाइभर्ट गर्दा केही भइरहेको यो वातावरणीय अवस्थामा केही स्वरूपमा त परिवर्तन आउँछ नै। त्यो परिवर्तनको कारणले गर्दा त्यहाँका यो प्राकृतिक वातावरणीय वस्तुहरू भौतिक हुन् अथवा जैविक हुन् अथवा अन्य होस् अथवा यो सामाजिक मान्छेको जनजीविका होस्, मान्छेको संस्कृति होस् अथवा अन्य कुनै पनि सामाजिक क्षेत्रमा होस्, के केमा नकारात्मक असर पार्छ, के केमा सकारात्मक असर पार्छ, नकारात्मक असरलाई कसरी न्यूनीकरण गर्ने अथवा त्यसलाई कसरी क्षतिपूर्ति गर्ने, सकारात्मक असरलाई कसरी प्रवर्धन गर्ने, बढाउने, त्यस्तै त्यस्तै विषयहरू अध्ययन गर्नलाई नै वातावरणीय अध्ययन प्रतिवेदनको आवश्यकता परेको हो। तिनै विषयहरूलाई अध्ययन गरेर हामीले वातावरणीय अध्ययन प्रतिवेदन अहिले वन तथा वातावरण मन्त्रालयमा बुझाइ पनि सकेका छौँ र त्यसका हाम्रा ती सकारात्मक र नकारात्मक, सकारात्मक त भइहाल्यो, नकारात्मकलाई कसरी न्यूनीकरण गर्ने, कसरी क्षतिपूर्ति गर्ने, कस्ता कस्ता क्रियाकलापहरू सञ्चालन गर्ने भनेर हाम्रो त्यो अध्ययनले विस्तृत रूपमा सुझाएको छ र त्यो सुझाएका कुराहरूलाई कसरी कार्यान्वयन गर्ने भनेर वातावरण व्यवस्थापन योजना पनि बनाएका छौँ हामीले। त्यही प्रतिवेदनकै एउटा पाटोको रूपमा रहेको छ र ती कुराहरूलाई पनि हामीले योजनाको कार्यान्वयनको सन्दर्भमा कार्यान्वयन गर्नेछौँ।
खास गरी यो सुनकोशी मरिन डाइभर्सनको पानी चाहिँ नेपालले कम भारतले बढी प्रयोग गर्ने अथवा चाहिँ यो स्वार्थ अलिक अर्कोतर्फै हो कि भने जस्तो पनि एउटा खालको एउटा कोणबाट चाहिँ आउने गरेको छ। यसमा यहाँलाई केही त्यस्तो केही फिलिङ भएको छ त्यसमा?
अब हामीले अहिले देखेको त सुनकोशी नदीको पानी हामीले खासै ठुलो हामीले कन्ज्युमटिभ युजमा जुन पानी नै प्रयोग गरेर खपत गरिन्छ त्यसमा त प्रयोग भएको त हामीले हाम्रो एकैचोटि गएर यो सुनसरी मोरङ सिँचाइ योजनाको इन्टेकमा हाम्रो सानो पानी त्यही नदीमा उपलब्धभन्दा सानो पानी जान्छ 60 मिटरको मात्र र त्यसपछि कोशी ब्यारेजमै हो पानी जाने, त्यो सुनकोशीको पानी पनि कोशी ब्यारेजबाटै सायद सिँचाइ र विद्युतमा प्रयोग हुन्छ त्यो भारतीय भूमिमा। अब अहिले हामीले सुनकोशी मरिन अब नदीमा समग्र कोशीमा उपलब्धताको तुलनामा सानो पानी मात्र डाइभर्ट गर्दैछौँ। फेरि कोशी बेसिनमा अन्य स्टोरेज प्रोजेक्टहरू पनि बन्दैछन्, त्यो हामीले डाइभर्ट गरेर बढी रेगुलेटेड फ्लो दिने गरेर। र यो सुनकोशीको डाइभर्टेड पानी चाहिँ हाम्रो तराईको यो अघि मैले भने 5वटा जिल्लाको 1,22,000 हेक्टरमा सिँचाइमा प्रयोग हुने हो र यो कुनै नदीमा छोड्नलाई बागमतीमा छोड्नको लागि लागेको पनि होइन। त्यत्रो लगानी गरेर जुन महँगो पानी हामी बागमती ब्यारेजमा पुर्याउँदैछौँ त्यो पानीको एकदमै आर्थिक उपयोग हुनुपर्छ र त्यो लगेको पानीले मान्छेको त्यो क्षेत्रका को र राष्ट्रकै आर्थिक विकासको लागि योगदान दिनुपर्छ। त्यही कारणले गर्दाखेरि अब त्यसको ग्राउन्ड वाटरमा कन्ट्रिब्युसन भएर अब ग्राउन्ड वाटरको त्यो लेयरहरू स्टाटाहरूले त कुनै राजनीतिक विभाजन अब नेपाल भारत भन्दैन, केही कन्ट्रिब्युट त गर्ला, तर मुख्य त अब हामीले प्रयोग गर्नको लागि नै लाने हो र त्यो पानीको हरेक त्यत्रो संरचनाहरू बनाएर बागमतीको ब्यारेजमा पुर्याएको त्यो महँगो पानीको हामीले आर्थिक उपयोगमै उपयोग गर्नुपर्छ।
त्यो ब्यारेजले धान्छ अहिले जुन पानी थपिन्छ त्यहाँनिर बागमतीमा गएर सुनकोशी मार्फत सुनकोशी पानी थपिन्छ, त्यो अहिले बनेको ब्यारेजले चाहिँ पुग्छ, त्यसले धान्छ?
बागमती ब्यारेजको त अब ठुलो बाढीको लागि डिजाइन भएको छ। हाम्रो पानी थपिने भनेको 67 मिटर क्युब प्रति सेकेन्ड मात्र हो।
यो टाइम अफ भइसकेछ है। अब एकछिन एन्डिङ मात्र गर्नु छ।
क्वेसन Final question.
Role गरिदिनु भन्नु।
अब बागमती ब्यारेजको डिजाइन र बागमती नदीमा बाढीको समयमा हुने उपलब्ध हुने पानीको तुलनामा हामीले लाने पानीको 67 मिटर क्युब त थोरै हो। र पूर्वाधारको कुरो चाहिँ बागमतीका जुन पूर्वी र पश्चिम रेगुलेटरहरू छन् त्यो अहिले पनि ठुल्ठुलै छन्। एकातिर 64 मिटर क्युब प्रति सेकेन्ड, एकातिर 48 मिटर क्युब प्रति सेकेन्ड जस्तो लाग्छ। त्यो अब त्यो क्यानलहरू र त्यो बिचका संरचनाहरू विस्तार गर्दा त अब रिमोडलिङ गर्ने, विस्तार गर्ने काम गर्नुपर्छ र मुख्य संरचनाले भने धान्छ।
हस् त, धन्यवाद समय दिनुभएकोमा। आजको कार्यक्रम यहीँ सकिन्छ। हस् त, नमस्ते।
मलाई पनि बोलाएर आयोजनाको बारेमा यहाँहरूलाई जानकारी दिने अवसर पाएकोमा यहाँलाई म धन्यवाद दिन्छु।